एक्लै मसुरो दुईटा गडो काट्न पठाएँ गाइज। अनि मौसम चाहिँ यस्तो दामी रहेको छ, यस्तो बब्बाल। गाउँ पनि मार्ने भनेको के कस्तो हुन्छ हजुर। खालेर पनि भ्याइसकेँ मैले। नि त हातको हालत म देखाउँछु गाइज, हातको के भएको लाई। हेलो एभ्रिवान, नमस्ते, राधे राधे। सबैजनालाई स्वागत छ हाम्रो नेक्स्ट भ्लगमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आराम नै छु। अनि मेरो कपडा फोहोरै फोहोर भयो गाइज, नुहाएकै कपडै धोएको छैन किनकि गाउँ गर्नलाई। अनि आज मसुरो गर्नु छ अनि आज चाहिँ म नुहाइ धुवाइ पनि गर्नुपर्ने छ। अनि मौसम चाहिँ यस्तो दामी रहेको छ, यस्तो बब्बाल छ। बारीमा ऊ दिदीहरू चाहिँ मसुरो उखाल्न लाग्यो, म पनि मसुरो उखाल्नको लागि जान्छु गाइज। हिजो चाहिँ गाउँ उखालेर भ्याइदिएको थियो नि त, अनि दुईवटा गराको मसुरो चाहिँ बिहानै उखालेको थियो। अनि बेलुका चाहिँ मसुरो उखाल्दा अलि ऊ हुन्छ भने कि गाइज, के हुन्छ भनेपछि झर्छ क्या गाइज। मसुरो उखालेपछि बेलुकातिर घाम झुर्रेको मौसम थियो नि त, त्यसैले। सो त्यसैले चाहिँ अब हामी अहिले मसुरो उखाल्छौँ। अनि त्यसपछि आज गाउँ पनि मार्ने भनेको के कस्तो हुन्छ हजुर म भनि नै हाल्छु। अनि हामी अब यहाँ मसुरो उखाल्छौँ, कति छ अन्त छ के हो, पत्लो पत्लो छ के अरे मसुरो पनि। अनि अब चाहिँ हामी मसुरो उखाल्छौँ। दिदी उखाल्न लागि यहाँ चाहिँ मसुरो रहेको छ। टक्क लगाएर अब चाहिँ म मसुरो उखाल्छु, एकछिनमा भेटौँला गाइज। गाइज अनि यिनीहरूले चाहिँ मलाई एक्लै छोडिदिए गाइज, एक्लै मलाई यहाँ यो काँटो भएर एक्लै मसुरो दुईवटा गडो काट्न पठाए गाइज। सो गाइज मैले चाहिँ दुईवटा मसुरो कति बाक्लो मसुरो छ गाइज, यो काट्नुपर्ने रे। यिनीहरू चाहिँ त्यहाँ मम्मीहरू चाहिँ ऊ त्यहाँ काट्ने रे तिनवटा गडो। अनि म चाहिँ यहाँ काट्छु गाइज, एक्लै काट्ने रे दुईवटा गडो गाइज, एउटा यो आधी छ, दुईवटा गडो काट्नुपर्ने हुन्छ अब चाहिँ। सो गाइज म चाहिँ मसुरो काटेर किनभने अगाडि भ्याउनु पर्ने हुन्छ, सो छिटो छिटो काट्छु। सो गाइज हामी चाहिँ घाँस सास काटेर पनि भ्याइसक्यौँ। यहाँ एक फेल छ अनि त्यहाँ एक भारी छ, त्यहाँ चाहिँ मम्मीले बनाउँदै हुनुहुन्छ गाइज भारी। अनि अब चाहिँ हामी घर पनि जान्छौँ, घर गएर खानसाना खानुपर्ने हुन्छ। अनि त्यसपछि सायद गाइज म चाहिँ गोठाला आउँछु होला। अनि गोठाला सोठाला आउँछु, भात खान्छु, नै नुहाउ घर जान्छु, नुहाउँछु, भात खान्छु अनि गोठाला आउँछु होला। सो अनि त्यसपछि अब चाहिँ भारी सारी बोक्नु पर्ने हुन्छ, घर गएर भेटौँला गाइज। सो गाइज फाइनली मसुरो उखालेर पनि भ्याइसकेँ मैले। अनि मम्मीहरूको चाहिँ अलिकति बाँकी छ गाइज। अनि मैले चाहिँ भ्याइसकेँ कि टक्क लाएर के मैले चाहिँ यति सब भ्याइके दुइटा गरेर यो गरेर भ्याइसकेँ। अनि मम्मी उता काट्दै हुनुहुन्छ, दिदी पनि उता छ गाइज। मधुर मधुर देखायो त हेर्नु त हातको हालत म देखाउँछु गाइज, हातको हालत के भएको लाई हेर्नु त, यस्तो भयो गाइज, यस्तो पनि हुन्छ र गाइज, यस्तो काटे जस्तो भयो गाइज। सबै मौरी गाइज, कति धेरै मौरी आएका हुन्, कहाँ जान लाग्यो नि? ए आइग्यो आइग्यो, मसँग आइग्यो, मसँग आइग्यो कि मसँग आइग्यो आइग्यो कि मौरी। ऊ गइग्यो उता, ऊ त्यहाँ गयो, ऊ पर गइग्यो। अनि किन छोप्रे हेर्नुहुन्थ्यो र? छोपेर कहाँ लैजाने? त्यसै बसिहाल्दो। अनि गाइज उता दुईवटा भारी चाहिँ बनाइसक्नु बुवाहरूले। मैले चाहिँ मसुरो काटेर भ्याएँ। I am winner. मैले छिटो भ्याइगएँ है दुईवटा गडो काटेर। मौरी नै हो। सो गाइज अब चाहिँ घर जानुपर्ने हुन्छ। कति बजे हेर्छु है गाइज। 9 बजेर 2 मिनट गएछ, कति छिटै भ्याइँ आज त हामीले, छिटै भ्यायौँ।
सो गाइज, मैले चाहिँ भ्लग मम्मीको मोबाइलदेखि गरिरहेको छु, दिदीको मोबाइल चाहिँ दिदीसँग छ, अनि मेरो मोबाइलबाट चाहिँ बनाउनु मिल्दैन कि गाइज, अलिकति क्यामेरा बिग्रेछ अनि त्यसैले। सो अब चाहिँ म कहाँ जानुभयो त बुवा? सो गाइज, यो हातै पाटीको के। अब चाहिँ म दुईटा भारी सारी त बानिहाल्नु। अब अलिकति मसुरो यहाँ छ, अलिकति त्यहाँ थैलो बाली लैजाऊ है यति मसुरो त। है मम्मी, हुन्छ कि नै? है कि मम्मी? त्यो मसुरो थैलोमा हालेर लैजाऊँ है। अब यिनी दुइटा भारी भयो कि म त सक्दैन मम्मी धेरै बोक्न आज। खुट्टा पनि यस्तो दुख्या, ढाड यस्तो कट कति खा अटाइहाल्छ थैलोमा त। अट्छ, म थैलोमा यो लैजान्छु, घाँस कसले लैजाने हो? लैजाने मलाई थाहा छैन। म थैलो लास्टै ढाड दुखिरहेको छ गाइज। मेरो ढाड पेट आज खुट्टा पनि दुखिसक्यो कि यस्तो। अनि अब चाहिँ म चाहिँ गर्छु, के गर्छु भन्दाखेरि नि गाइज, म चाहिँ अब घर जान्छु। अनि टक्क लाएर खै थैलो है।
कति छ त्यहाँ?
अलिकति छ, अब त्यसमा म थैलोमा हालेर लैजान्छु त्यो। त्यति लैजाने म सक्दैन यति धेरै लैजान। आज अलि म थोरै बिरामी छु कि त्यसैले। सो गाइज, म चाहिँ थैलोमा हालेर लैजान्छु भनेको हो। घरकाले लैजान दिने हुन् कि दिने हुन्, बाबाले के भन्नुहुन्छ गाइज, त्यो चाहिँ थाहा भएन मलाई। बढेर पुग्यो अब। आसी पनि ल्याउनु भयो, एक बारी घाँस लैजा। यो बारेर घुटियामा अनि यसमा ऊ लैजाऊँ के, त्यति मसुरो हालौँ। म त्यति मसुरो लैजान्छु। अनि हजुरहरूले एक बारी घाँस र त्यो मसुरो लैजान्छु।
यसमा ल्याउनु हाल्नु।
हुँदैन क्या त, केही त गर्नु हुन्छ।
गर्नु छैन यो।
छ के? हुँदैन क्या, अनि कसले बोक्नु? म त बोक्दैन बाबु न। म त सक्दैन। त्यसो भए म यही थैलोमा घाँस काट्न गएँ त म। कस्तो हो र के? के? थाहा छैन मलाई, अट्छ भने चाहिँ अट्छ।
यसमा अट्छ।
हलुङ्गो छ भने हाल्नु भयो जता नामको, अब के पो गर्नु। हुन सुक्यो अलि, हलुङ्गो त हलुङ्गो होला। तैपनि त यहाँदेखि वहाँ जान कम त छ, आधी घन्टाको बाटो, आधीभन्दा पनि बढी लाग्छ हिँडेर जान त। भारी बोकेर जान कि हिँडेर जान अरे। सो गाइज, यहाँ चाहिँ घाँस सास काट्नुपर्ने हुन्छ। आसी चाहिँ ल्याउनु भएको रहेछ मम्मीले। मम्मीले चाहिँ एक बारी घाँस लैजान्छ, म चाहिँ थैलोमा लैजान्छु गाइज। हँ? काट्नु, यो काटिदिने? यो। त्यो पनि काटिदिनु हो यसमा दिनु। ऊ, त्यो। सो गाइज, अब चाहिँ यो घाँसहरू काट्नुपर्ने छ कि यो कि त्यो, त्यो काटेपछि त सर्लक्क गरेर ल्याइदिन्छ नि गाइज घाँस। गाउँ साउँ छ, माडमुड हुन्छ, अनि कि भने त्यो काट्ने कि भने यो काट्ने भन्ने कुरो हो। अनि कौना पो काट्ने हो गाइज। I'm so के पो हो बिर्सी, इङ्ग्लिस पनि नआएर बर्बाद छ कि। हैया गाइज, अब चाहिँ हामी यो घाँस सास काटेर भेटौँला।